अनि हामी गएर आइसकेपछि 4 वर्ष बित्यो र यो दस्तावेज जब आइपुग्यो अनि यो अनुष्ठानले पूर्णता प्राप्त गर्यो र यो सम्पूर्ण रूपमा बाहिर आयो। यसको लागि ताराकिशन फाउन्डेसनलाई हार्दिक बधाई। तारा म्याम हुनुहुन्छ यहाँ, किशन सर हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक बधाई। र आज विमोचित समालोचना कृतिका समालोचक सरलाई पनि हार्दिक बधाई भन्दै र सबैभन्दा पहिला त त्यो महान एउटा उद्देश्यद्वारा प्रेरित भएर हामी दार्चुला पुग्यौँ र हामी दार्चुला जो जो गयौँ, हामी सबै सहभागीको तर्फबाट किशन सरलाई हार्दिक बधाई भन्छु। त्यो एउटा अनुपम अवसर थियो। अघि मेरो गुरु भट्टराई सरले भन्नुभयो, किशन सरलाई मैले चिनेको छैन, जो जो दार्चुला गएर नाचेर गाएर भोज खाएर आउनुभयो उहाँहरूले चिन्नुहोला भन्नुभयो। यो नितान्त यस्तो सभ्य यति साधारण यात्रा थियो। हाम्रो उद्देश्य भनेको त्यहाँको माटो चिन्नु थियो, त्यहाँको पीडा चिन्नु थियो, दुःख चिन्नु थियो, त्यो सिमानाको यथार्थलाई बुझ्नु थियो। हामीले त्यहाँको भाषा, संस्कृति अनि समाज, त्यहाँका व्यक्ति, त्यहाँको त्यो महाकालीको पानी सबैलाई छाम्नु थियो। काठमाडौँले जे पूर्वधारणा बनाउँछ ती सबै भत्किएका थिए। काठमाडौँले जे सोध्छ दार्चुलामाथि र जुन जुन आवाज उठाउँछ त्यो कति भ्रमपूर्ण रहेछ भनेर हामी एकपल्ट भ्रममुक्त पनि भएका थियौँ। र यस्तो धेरै प्राप्तिहरू हामी सहभागीले त्यस यात्रामा गरेका थियौँ। ती सबै कुराहरू यो किताबमा लेखिएको छ, सबैजनाको अनुभूतिहरू किताबमा आएको छ, तपाईँहरूले पढ्नुहुनेछ। म धेरै भन्दिनँ। बाटो यति विकट थियो कि मलाई एउटा कुरा जहिले पनि याद आउँछ, निलम कार्की, निहारिका र म एउटा सिटमा हामी 4जना महिला थियौँ, करिब 22जना जति पुरुष हुनुहुन्थ्यो। अनि निलम दिदी र म गाडीको एउटै सिटमा बसेका थियौँ। दिउँसो हुन्जेल त बाहिर हेर्नै नसक्ने त्यति विकट। अनि ज्ञानु म त मर्छु कि क्या हो, मेरो कान्छो छोरा एकदम सानो छ, मर्न त डर लाग्थेन, छोरो सानो छ भनेको भने गर्नुहुन्थ्यो। अनि जब राति पऱ्यो अनि बाटै देखिएन, अनि बल्ल हामी ढुक्क भयौँ। त्यस्तो विकट यात्रा। अनि मैले सोचिरहन्थेँ हामी एक दिन आउनेहरू यति आत्तिन्छौँ, यहाँबाट हरेक चाहिँ आउने जाने गरिरहने स्थानीयहरूलाई कति दुःख होला, कति पीडा होला, त्यो कुराहरू हामीले प्रत्यक्ष भोगेका थियौँ। त्यो एउटा प्राज्ञिक यात्रा थियो, साहित्यिक यात्रा थियो। त्यस्तो यात्रालाई मा सहभागी हुन पाउँदाखेरि एकदम गर्वको महसुस पनि भइरहेको छ। र त्यो एउटा ऐतिहासिक कार्यक्रम थियो भन्छु म। सिमाना दार्चुलाको खलङ्गामा भएको त्यो 2079 जेठ 13 र 14 गते जुन कार्यक्रम भएको थियो त्यो एउटा ऐतिहासिक कामको प्रारम्भ थियो। साहित्यलाई केन्द्रमा मात्र होइन, सर्वसाधारण सुदूर चाहिँ सिमानामा पनि पुर्याउनुपर्छ, सर्वसाधारणहरूको पहुँचमा पनि साहित्यलाई पुर्याउनुपर्छ। अलिकति काठमाडौँलाई दार्चुलाले बुझ्नुपर्छ र दार्चुलाले काठमाडौँको आवाजलाई पनि बुझ्नुपर्छ भनेर जुन एउटा कार्यक्रम गरिएको थियो त्यो चाहिँ कार्यक्रम मलाई चाहिँ अहिलेसम्म त्यस्तो थाहा पाएको छैन। त्यो पनि एकल प्रयासले, व्यक्तिको एकल प्रयासले, त्यही भएर मैले त्यो कार्यक्रमलाई चाहिँ एकदमै ऐतिहासिक कार्यक्रम पनि मान्छु। र हामीले यो एउटा साहित्यिक अनुष्ठान कस्तो हुन्छ भन्ने कुरा पनि अनुभूत गऱ्यौँ। एकदमै सादा थियो, पुरै शाकाहारी खाना बाहेक केही पनि थिएन। अनि मासुको बास्ना आयो भन्नुहुन्थ्यो साथीहरूले, तर चुपचाप हामी चाहिँ 4 दिन बिताएर आएका थियौँ। गीता दिदीलाई र मलाई त सजिलो भयो, शाकाहारी थियौँ होइन, अरूलाई चाहिँ अलिकति गाह्रो पनि भएको थियो। भन्न खोजेको कुरा चाहिँ कस्तो थियो भने हाम्रो उद्देश्य रमाउनु भन्दा पनि बढी हामीले हाम्रो देशलाई बुझौँ, हाम्रो सिमानालाई बुझौँ, दार्चुलालाई बुझौँ भन्ने थियो। त्यहाँको सांस्कृतिक अहिले पनि हामी एकदम नोस्टाल्जिक भयौँ, उहाँहरूको नृत्य देखेर फेरि त्यही खलङ्गाको त्यही चौरमा हामी उभिरहेको अनुभूति भयो। अनि यस्तो सांस्कृतिक कार्यक्रमहरूले पनि हामी एकदम निथ्रुक्क भिजेर आएका थियौँ। अब अनुभूति त कति छ कति बताउँदै जाने हो भने त अब दिनभरि पनि बताउन सकिन्छ। र पनि यो अवसरको लागि ताराकिशन फाउन्डेसनलाई हामी सबै सहभागीको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।